कूटनीतिक माध्यमबाट भारत सरकारसँग छलफल गरिरहेको छ। एउटा कुरा के प्रश्न छ भने नेपाल सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा दृढ छ। यसमा कहिल्यै कुनै सम्झौता गरिने छैन।
गृह मन्त्रालय अन्तर्गत मन्त्रीज्यूलाई पनि भनिसकेका छौँ कि अब नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता र राष्ट्रको एकतालाई अक्षुण्ण राख्दै कूटनीतिक पहल अगाडि बढाइयोस् भन्न चाहन्छु।
हामी यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्छौँ र अन्तर्राष्ट्रिय जगतमा भारतलाई नङ्ग्याएर छोड्छौँ। संसद भवनमा जुन नक्सा राखिएको छ त्यो नक्सामा नेपाललाई समेटिएको विषय उहाँले उठाउनुहुन्न। त्यो नउठाउने भएको कारणले गर्दाखेरि नै हामीले ध्यानाकर्षण गर्दै उहाँलाई यो कुरा उठाइयोस्, यो कुरा कूटनीतिक तवरबाट चाहिँ समाधान गर्नलाई पहल गरियोस् भनेर आएको हौँ। हाम्रो पूर्वजहरूले देखाएको वीरताको बाटोमा लम्कन दृढ सङ्कल्पित भएको बेहोरा समेत नेपाल सरकार तथा गृह मन्त्रालयमा जानकारी गराउन चाहन्छौँ। जय राष्ट्र, जय युवा।
तपाईहरू सबैको जागरुकताको निम्ति म धन्यवाद नै दिन चाहन्छु। एउटा कुरा के प्रश्न छ भने नेपाल सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा दृढ छ। यसमा कहिल्यै कुनै सम्झौता गरिने छैन। यसको प्रतिकूल कुनै काम गरिने छैन। र तपाईहरूले भन्नुभएका कतिपय मुद्दाहरूको बारेमा सरकारले कूटनीतिक माध्यमबाट भारत सरकारसँग छलफल गरिरहेको छ र ती इतिहासले हामीलाई दिएका ती मुद्दाहरू जो नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताका विरुद्ध छन् र हाम्रो भौगोलिक अखण्डताको रक्षाका निम्ति हामीले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा छलफल गरेर टुङ्गो लगाउनका निम्ति भारत सरकारसँग वार्ता गरिराखेका छौँ। भारत सरकारले पनि त्यसलाई एजेन्डाको रूपमा स्वीकार गरेर हामी मैत्रीपूर्ण छलफल गरिराखेका छौँ। यस्तो मुद्दाहरू हामीले कूटनीतिक ढङ्गले नै छलफल गरेर समाधान गर्ने हो। त्यस कारणले कूटनीतिक तर्फ ढङ्गले हाम्रो छलफल भइराखेकै छ। अहिले पछिल्लो मुद्दामा पनि हाम्रो ध्यान गएकै छ। सम्माननीय प्रधानमन्त्री आजदेखि भारतको सद्भावना भ्रमणमा हुनुहुन्छ। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा र दुई देशको मित्रतालाई सुदृढ गर्ने पक्षमा र दुई देशको पारस्परिक हितको पक्षमा नै उहाँले छलफल गर्नुहुनेछ र यी विषय पनि स्वाभाविक रूपमा हाम्रो ध्यानाकर्षण भएको कारणले हाम्रो चाहिँ यो मुद्दाहरूमा नेपालको सबै नेपालीको एउटै दृष्टिकोण अडान रहने कुरा स्वतः स्पष्ट छ। धन्यवाद।
लुम्बिनी लगायतको क्षेत्र आफ्नो नक्सामा पारेको विषयलाई लिएर आज ज्ञापन पत्र बुझाउनु पनि आउनुभयो। गृहमन्त्रीले के आश्वासन दिनुभयो, के के भन्नुभयो ज्ञापन पत्र बुझाउँदाखेरि?
हामीले आज गत आइतबार भारतले आफ्नो नयाँ संसद भवन उद्घाटन गर्दाखेरि त्यो अखण्ड भारत भनेर जुन एउटा नक्सा चित्र त्यहाँ चाहिँ आकृति राखिएको थियो, त्यो आकृतिमा चाहिँ नेपालको लुम्बिनी र तपाईँको नवलपरासी दुईटा होइन, कपिलवस्तु, लुम्बिनी र कपिलवस्तु भनेर लेखिएको छ। तर त्यसमा चाहिँ समष्टिगत रूपमा हेर्ने हो भने त्यो पुरै नेपाल नै समेटेर नक्सा चाहिँ जारी गरेको अवस्था देखिन्छ। त्यो कारणले गर्दाखेरि हामीले आज चाहिँ त्यो विषयमा कूटनीतिक तहबाट नेपाल सरकारबाट पहल होस्, प्रधानमन्त्रीको अहिले आसन्न भारत भ्रमण छ, यो विषयले पनि प्राथमिकता पाओस् भनेर गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र दियौँ। गृहमन्त्रीज्यूले के भन्नुभयो भने यो लगायत हामीले कालापानीदेखि लिएर लिम्पिया धुरा लिपुलेकमा पनि भारतीय सेना बसेको कुरा उठायौँ होइन। 10 गदा मितेर अनाधिकृत रूपमा भारतले चाहिँ बाटो बनाएको विषय उठायौँ। सीमावर्ती क्षेत्रमा नेपाली नागरिकलाई भारतीय सुरक्षा एसएसपीले चाहिँ पटक पटक मारेको विषय होइन, त्यो विषय पनि उठायौँ। यी सबै कुराहरूमा उहाँले चाहिँ के जवाफ दिनुभयो भने हामी यो विषयलाई कूटनीतिक तवरबाट उठाउँछौँ। भारत भ्रमणमा रहनुभएको प्रधानमन्त्रीज्यूले पनि स्वाभाविक रूपमा यो विषय उठाउनुहुन्छ, हामीले पहल पनि गरिरहेछौँ, यो हामी चाहिँ कूटनीतिक तहबाट यसको समाधान गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भयो।
के के कुराहरू समावेश गर्नुभएको छ हजुरहरूको ज्ञापन पत्रमा?
हामीले ज्ञापन पत्रमा चाहिँ सीमा अतिक्रमण, विशेष त सीमा अतिक्रमण विगतदेखि भारतले सीमा अतिक्रमण गर्दै आएको जुन 60,000 हेक्टर जमिन छ त्यो जमिन चाहिँ फिर्ता गराइयोस्।
अर्को सीमावर्ती क्षेत्रमा अनाधिकृत रूपमा चाहिँ मिचेर बाटो बनाएको विषय छ। कालापानी, लिपुलेक, लिम्पियाधुरामा अनाधिकृत रूपमा चाहिँ भारतीय सेना बसेर कब्जा गरेको विषय छ। नेपाली नागरिकलाई आवजावत गर्न जुन किसिमको समस्या छ र पटक पटक एसएसपीले चाहिँ गोली नै हानेर मारेको अवस्था छ, होइन? त्यो मुख्य विषय चाहिँ हाम्रो त्यो विषय छ। त्यो विषयलाई नेपाल सरकारले अहिलेसम्म राष्ट्रियताको विषयलाई प्राथमिकतामा राखेन। नराखेकै कारणले गर्दाखेरि हामीले यो चाहिँ ज्ञापन पत्र र आन्दोलित हुनु पर्या हो, होइन? ज्ञापन पत्र लिएर आयौँ। अब पर्सि आगामी शुक्रबार हामीले भारतीय दूतावास अगाडि चाहिँ विरोध सभा पनि गर्दैछौँ। अब यो कारणले गर्दाखेरि हो। अब हामीले चाहिँ के हो भने प्रधानमन्त्री अहिले भारतमा हुनुहुन्छ, होइन? अब गृहमन्त्री पनि अहिले सत्तारूढ दलकै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलि बढी प्राथमिकतामा राखेर उठाइयोस्। यो विभिन्न आयोजनाहरू उद्घाटन गर्न गएको भनेर भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, होइन? आयोजना ठुलो हो कि देश ठुलो हो, राष्ट्रियता ठुलो हो? अब यहाँ देशै नरहने अवस्था देखियो। जुन भारतको नयाँ नक्सामा जसरी चाहिँ नेपाललाई नै समेटेर नक्सा देखियो, जारी गरियो, त्यो हिसाबले त अखण्ड भारतको योजना र एउटा रणनीतिभित्र त नेपाल त पर्ने रहेछ। नेपाललाई त उसले सिक्किमीकरण गर्ने अवस्थामा उसको रणनीति रहेछ भन्ने पनि बुझिन्छ। यो एउटा गम्भीर र एकदम खतरनाक विषय हो। यसमा चाहिँ नेपाल सरकारले, त्यसमा पनि गृह मन्त्रालय जसको अन्तर्गत चाहिँ सशस्त्र प्रहरी आउँछ, जो सीमा सुरक्षामा खटिएको छ, होइन, उसले पनि अलि सीमावर्ती क्षेत्रमा आफ्नो गस्ती, आफ्नो चाहिँ ड्युटी राम्रोसँग गरोस् अनि सीमा रक्षाको विषयमा पनि गम्भीर बनोस् र राष्ट्रियताको विषयलाई चाहिँ प्राथमिकतामा राखेर प्रधानमन्त्री आफैले भारतको प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष यो विषय गम्भीरतापूर्वक राखुन् र यसलाई कूटनीतिक तौरबाट समाधान गरोस्। भारत र नेपाल दुई छिमेकी राष्ट्र हो र यदि भारतले नेपाललाई छिमेकी राष्ट्रको रूपमा हेर्छ भने यसलाई चाहिँ उसले छोड्नुपर्छ, उसले यस्ता गतिविधि हेपा प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नुपर्छ। ऊ नेपालभन्दा धेरै नै भौगोलिक हिसाबले ठुलो होला, जनसङ्ख्याको हिसाबले ठुलो होला, तर नेपाल र भारतको तुलना गर्ने हो भने नेपालको त नाति बराबरको हो भारत। 1947 सालमा बनेको भारतले, होइन, सदियौँदेखि इतिहास बोकेको नेपाललाई हेप्न मिल्छ? आफ्नो हजुरबा कुप्रोबा सरको नेपाल हो नि त। उसले त अहिले पनि ठुलो दाजुको जस्तो व्यवहार गरेर हेपा प्रवृत्ति जुन देखाएको छ, होइन, त्यो त अन्तर्राष्ट्रिय स्तरमा पनि यो विषय उठ्नुपर्ने विषय हो। आफूलाई संसारकै ठुलो गणतन्त्र भनेर, ठुलो प्रजातन्त्र भनेर घमण्ड गर्छ। आफू के अरे संयुक्त राष्ट्र सङ्घको स्थायी सुरक्षा परिषदमा जानको लागि पहल गरिरहेछ, होइन, आफूलाई शक्ति राष्ट्र हो भनेर चाहिँ प्रमाणित गर्न खोज्छ। त्यस्तो राष्ट्रले एउटा भूपरिवेष्टित राष्ट्र, ऐतिहासिक चाहिँ रूपमा हिजोदेखि सार्वभौम सत्ता सम्पन्न, आजसम्म कुनै पनि देशको चाहिँ उपनिवेश हुन परेन, त्यस्तो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न अखण्ड राष्ट्रमाथि पटक पटक, एकपटक मात्रै होइन, पटक पटक आफू स्वतन्त्र भएदेखि नै सिक्किमीकरणको, भुटानीकरणको मोडालिटीमा नेपाललाई जुन हेप्ने प्रवृत्ति गरिएको छ, यो प्रवृत्तिप्रति हामी राष्ट्रवादी, त्यसमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन चाहिँ आन्दोलन भएका हौँ। यो कदमलाई कूटनीतिक तवरबाट शान्तिपूर्ण ढङ्गबाट नेपाल सरकारले समाधान गरोस् भन्ने हाम्रो चाहना हो, हाम्रो इच्छा हो। यदि त्यसरी गर्दैन भने हामी एम्बेसी अगाडि पनि हामीले विभिन्न विरोधका कार्यक्रमहरू गर्छौँ, देशव्यापी रूपमा विभिन्न विरोधका कार्यक्रम गर्छौँ र यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्छौँ। युएन लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो विषय उठाएर हामी आफै यसलाई चाहिँ भारतलाई विश्व समुदायमा नङ्ग्याएर भारतलाई यो कुकृत्यबाट चाहिँ पछि हट्नलाई हामी बाध्य बनाउँछौँ।
त्यस गरी युवा सङ्गठनले, मैले निरञ्जन सरलाई सोध्न चाहेँ, प्रधानमन्त्रीको भ्रमणलाई यहाँहरूले युवाहरूले कसरी हेर्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका?
मुख्यतः प्रधानमन्त्रीज्यूको अहिले चाहिँ भारत भ्रमणमा आज मात्रै उहाँको दिल्लीमा सवारी भएको छ। यो भारत भ्रमण सँगसँगै चाहिँ भारतले जुन किसिमको क्रियाकलाप नेपाललाई चाहिँ जुन दृष्टिकोणबाट आज हामीले जस्तो चाहिँ सीमाको कुरा गरौँ, जस्तो नागरिकता विधेयक पनि लगभग लगभग उहाँले पठाएको नासो जस्तो चाहिँ रूपमा आज देखिएको छ। यो भ्रमण चाहिँ हामीलाई लाग्छ केही दिन अगाडि चाहिँ हामीले यसलाई चाहिँ अलिकता समीक्षा गरेर जानुपर्छ भन्ने चाहिँ हामीले बहस र छलफल गरिराखेका थियौँ र यो हामीले अपिल पनि गरिराखेका थियौँ। तर मूलत अहिले चाहिँ अब यो जुन समस्या देखिएको छ यसको समाधान गर्ने गरी प्रधानमन्त्री चाहिँ भारतबाट फर्किनुपर्छ भन्ने हाम्रो भनाइ छ। अब जो अहिले चाहिँ विषयवस्तु बहसमा हामीले छलफल गरिरहँदाखेरि तपाईँले जुन कुरामा उठान गर्नुभएको छ र जो चाहिँ अहिले हामीले ज्ञापन पत्र राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन तर्फबाट विशेष त यो चाहिँ जुन अखण्ड भारतको जुन किसिमको नक्सामा सार्वजनिक रूपमा हामीले देखाएका छौँ, यसको चाहिँ भारतलाई ध्यान आकर्षण गर्ने र नेपाल सरकारलाई चाहिँ यो विषयमा खण्डन गर्न भारतसँग चाहिँ यो विषयमा चाहिँ एक प्रकारले बहस र छलफल गरेर समाधान गर्नका निम्ति हामीले गऱ्यौँ। जो तपाईँले यो के हो भन्नुहुन्छ भने जब भारतले आफ्नो साम्राज्य, जब आफ्नो भूगोल सबैभन्दा ठुलो गरेको भनेको तपाईँको चाहिँ अशोक सम्राटको पालामा तपाईँले चाहिँ हामीले त्यतिखेर देख्छौँ। जतिखेर त्यतिखेर पाकिस्तान, भुटान, बङ्गलादेश र चाहिँ ती देशहरू चाहिँ यो अवस्थामा हामीले देख्छौँ।
दाइ नमस्कार, म एकछिनमा गर्छु, गृह मन्त्रालयमा छु, एकछिनमा गर्छु, ज्ञापन पत्र बुझाउन आएको, एकछिनमा गर्छु दाइ।
तर 2600 वर्ष अगाडि जब एउटा कोसला भन्ने राष्ट्र छुट्टै थियो, त्यो राष्ट्रमा झन्डै त्यो अशोक सम्राटकै पालामा थियो भने अहिले हामीले के देख्न सक्छौँ भने जो किसिमको चाहिँ यो त्यतिखेरको यो कोसला भन्ने राष्ट्रमा कपिलवस्तु र चाहिँ नवलपरासी के अरे सरी लुम्बिनी पर्थ्यो होइन भने त्यो अहिलेको अवस्थामा जुन यो यसमा त हाम्रो कपिलवस्तु र लुम्बिनी पर्ने हामी देख्दैनौँ। तर जुन चाहिँ भारतले एउटा चाहिँ अर्थहीन इतिहासहीन तरिकाले चाहिँ हाम्रो भूगोल राख्ने काम गरिराखेको छ, त्यो ढङ्गबाट हेर्ने हो भने त हामीले जबकि के भन्दाखेरि चाहिँ 1791 देखि 1816सम्म र झन्डै 2 वर्ष अगाडि 200 वर्ष अगाडि हामीले जित प्राप्त गरेको मानिलिउँ न, सिट्टादेखि के अरे टिस्टादेखि काकरभिट्टासम्मको चाहिँ अखण्ड नेपाल र ग्रेट नेपालको चाहिँ परिकल्पना हामीले के अरे हामीले त्यो प्राप्त गरेको त्यो भूगोलसहित हामीले हाम्रो राष्ट्र र हाम्रो संसदको चाहिँ भवन पनि हामीले राख्न सक्छौँ यदि भारतले त्यो गर्ने हो भने।
हुन्छ हुन्छ, मैले प्रकाशजीलाई पनि के सोध्न चाहेँ, तपाईँ के छ भनाइ यसमा?
यसमा आज जुन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले नेपाल सरकारको ध्यान आकर्षण गरेको छ, जुन भारतले आफ्नो नयाँ संसद भवन उद्घाटन गर्दा भारतको नक्सामा लुम्बिनी र कपिलवस्तु जुन समेटिएको छ, यो कुराको हामीले आपत्ति जनाएका छौँ र त्यो सँगसँगै भारत सरकार सँग नेपाल सरकारको आज नेपालका सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू जुन भ्रमणमा जानुभएको छ, यो कुरालाई पनि त्यो बहसमा त्यहाँको चाहिँ सद्भावनात्मक मिटिङमा यो कुरा उठाइयोस्, कूटनीतिक पहल होस् भन्न चाहन्छौँ। र हामीले आज पहल गरेका छौँ, जुन गृह मन्त्रालय अन्तर्गत मन्त्रीज्यूलाई पनि भनिसकेका छौँ कि अब नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता र राष्ट्रको एकतालाई अक्षुण्ण राख्दै कूटनीतिक पहल अगाडि बढाइयोस् भन्न चाहन्छौँ।
अध्यक्षज्यू, म यसैमा सोध्न चाहेँ, प्रधानमन्त्रीको भारत भ्रमण छ होइन, तपाईँहरूले यसरी यहाँ विरोधका कार्यक्रमहरू सँगसँगै ज्ञापन पत्र पनि बुझाउनु भएको छ। अब यो भूभागलाई फर्काउने समस्या या फर्काउने कुराहरू त प्रधानमन्त्रीले चाल्छन् नै होला अवश्य नै, त्यो हामी आशावादी हौँ। तर तपाईँहरूका आगामी दिनका कार्यक्रमहरू कसरी अगाडि बढ्नेछन्, के छन् योजनाहरू?
पहिलो कुरो त म तपाईँलाई स्पष्ट के गराउन चाहन्छु भने प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा यो विषय उठाउनुहुन्न, उठान गर्नुहुन्न होइन। यो मात्रै यो अहिले पटक यो चोटि मात्रै होइन, नेपालमा अहिले जतिचोटि प्रधानमन्त्री जो जो प्रधानमन्त्री आउनुभयो 46 सालपछि देखियो होइन, विशेषतः 62-63 पछि देखियो भारत परस्त नै आउनु भएको छ। उहाँहरूले यो विषयलाई कूटनीतिक तौरबाट आफूले उठाउन सक्नुहुन्छ। भारतले सीमा अतिक्रमण गरेको विषय अहिले के अरे संसद भवनमा जुन नक्सा राखिएको छ त्यो नक्सामा नेपाललाई समेटिएको विषय उहाँले उठाउनुहुन्न। त्यो नउठाउने भएको कारणले गर्दाखेरि नै हामीले ध्यानाकर्षण गर्दै उहाँलाई यो कुरा उठाइयोस्, यो कुरा कूटनीतिक तौरबाट चाहिँ समाधान गर्नलाई पहल गरियोस् भनेर आएको हौँ। तर नेपाल सरकारले यो विषयलाई राख्ने हामीले देखेका छैनौँ। किनभने नेपाल आजसम्म जुन जुन सरकार बने, जुन जुन गृह मन्त्रालय बने, राष्ट्रियताको विषय कहिले पनि प्राथमिकतामा परेन। राष्ट्र बचाउने कुरालाई चाहिँ कहिले कहिले पनि प्राथमिकतामा राखेर सरकारले चाहिँ कहिले पनि कुनै पनि नीति एउटा बनाएन। त्यो कारणले गर्दाखेरि हामी आज जुन हाम्रो राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय सुरक्षा छ, त्यसमा चाहिँ भारतले पटक पटक चाहिँ नाङ्गो रूपमा प्रहार गर्दै आएको छ। त्यो कुरालाई चाहिँ हामीले त्यही कुरा बुझेर हामीले यो आन्दोलन, यसलाई चाहिँ सङ्घर्षका कार्यक्रमहरू अगाडि लाने गरी आएका हौँ। यो हाम्रो युवा तथा नीति कार्यक्रममा पनि हामीले यसलाई चाहिँ राखेका छौँ। हामी यो विषयलाई पहिला शान्तिपूर्ण ढङ्गबाट विरोधका कार्यक्रमहरूबाट अगाडि बढाउँदै जान्छौँ। यदि भारतले यसलाई सच्याएन, भारत सचिएर आएन भने हामी यसलाई अन्तर्राष्ट्रियकरण गर्छौँ, यो युएनसम्म हामी पुर्याउँछौँ। यो विषयलाई चुप लाएर बस्दैनौँ।
चुप लागेर बस्दैन होइन राप्रपाको युवा सङ्गठन?
देशव्यापी रूपमा अब आजैबाट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले देशव्यापी रूपमा यसलाई यो विषयलाई चाहिँ उठान गरेर विरोधका कार्यक्रमहरू हुन्छ। हामी आगामी शुक्रबार 11 बजे भारतीय दूतावास अगाडि विरोध कार्यक्रम पनि गर्छौँ। सबै नेपाली राष्ट्रवादी युवा साथी लगायत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि त्यो आन्दोलन र सङ्घर्षका कार्यक्रममा उपस्थित हुनको लागि म यसै तपाईँ मार्फत नै म हार्दिक अनुरोध पनि गर्दछु र हामी यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्छौँ र अन्तर्राष्ट्रिय जगतमा भारतलाई नङ्ग्याएर छोड्छौँ।
हुन्छ, यहाँहरूलाई सबैलाई धन्यवाद समयको लागि।
हस् हस्, धन्यवाद।